नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युट्युब च्यानलमा। आज म तपाईहरुको लागि फेरि बेसिक कोर्सको एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। पछिल्लो भिडियोमा हामीले एमएस वर्डको इन्टरफेसको बारेमा हामीले बुझेको थियौँ साथीहरू। आज हामीले के पढ्छौँ भन्दाखेरि होम ट्याबको एमएस वर्डको होम ट्याब सम्पूर्ण बुझ्नेछौँ साथीहरू। आउनुहोस् भिडियोतर्फ जाऊँ, ढिलो नगरिकन ठ्याक्क एमएस वर्ड खोल्नु होला। मैले एमएस वर्ड खोल्छु, एमएस वर्ड खोल्छु। ठ्याक्क मैले खोलेर आज मैले यो प्रिभियस भिडियोमा मैले पुरै इन्टरफेस भनेको थिएँ। अलिकति मैले रिकल गर्छु यसमा, यस भिडियोमा। फर्स्टमा मैले के भनेको थिएँ, माथिको यो मेरो माउस हेर्नु होला, यसलाई हामीले के भन्छन् भनेको थिएँ, क्विक एक्सेस टुलबार। यहाँ फाइलदेखि हेरसम्म मेनु, यो पुरैलाई रिबन, रिबनको भित्रलाई clipboard, font group, paragraph group, यो कोठा कोठालाई ग्रुप भनेको थियौँ हामीले, पेज भनेको थियौँ, स्ट्याटिक बार भनेको थियौँ, तल जुम गर्ने भनेको थियौँ। यो सम्पूर्ण हामीले के पढेको थियौँ है। अनि हामीले यसलाई ब्लिङ्किङ कर्सर भनेको थियौँ। ल आज म तपाईँलाई के सिकाउँछु भन्दाखेरि प्रिभियस भिडियोको यो रिकल भएपछि होम ट्याबको सम्पूर्ण टुल चलाउन सिकाउँछु, बेसिकदेखि एडभान्ससम्म सिकाउँछु। आज यस भिडियोलाई कम्प्लिट हेर्नुहोला, एकदम डिटेल रूपमा मैले यस भनेको छु। ल सुरु गरौँ है। फर्स्टमा हामीले फन्ट ग्रुपको गर्छौँ है, फन्ट ग्रुपको सम्पूर्ण गर्छौँ, सम्पूर्ण टुल्स वान्स बाई वान गर्छौँ है। हजुर पनि प्र्याक्टिस गर्दै जानु होला। ल म यहाँ टेक्स्ट ल्याउँछु है। टेक्स्ट ल्याउने सूत्र यहाँ इक्वल टु RAND rand लेखेर दुईवटा ब्राकेट थिच्नु होला अनि इन्टर गर्नु होला। यस्तो एउटा टेक्स्ट आउँछ। अब म यही टेक्स्टमा हजुरलाई बुझाउँछु है। फर्स्टमा हाम्रो यहाँ एउटा के छ, बक्स जस्तै छ, यसलाई फन्ट बक्स भन्छन् है। के भन्छन् त, फन्ट बक्स। अब यहाँदेखि हामीले फन्ट चेन्ज गर्न सक्छौँ, अक्षरलाई कसरी कस्तो टाइपलाई देखाउन सक्छौँ, त्यो अक्षरको स्टाइल चेन्ज गर्न सक्छौँ है। यहाँदेखि अक्षरहरू चेन्ज गर्न सक्छौँ, बेसिक छ। यहाँदेखि हामीले के गर्न सक्छौँ त, जेरो लेभलदेखि मैले भनिरहेको छु, यहाँदेखि फन्ट स्टाइल चेन्ज गर्न सक्छौँ, यो भयो। अनि यहाँदेखि फन्ट बक्स साइज छ क्या, यसलाई भन्छन् फन्ट बक्स साइज। यहाँदेखि हामीले फन्टको अक्षरलाई कति ठुलो गर्ने त्यो गर्न सक्छौँ है। अब म्यानुअली टाइप पनि गर्न सक्छौँ, यहाँदेखि हामीले टाइप गर्न सक्छौँ। जस्तै मैले 12 गरिदिएँ, 12मा भइहाल्छ, 20 गरिदिन्छु, 15 गरिदिन्छु, 15। अरू एउटा कुरा के ख्याल गर्नु होला, फन्ट ग्रुपको काम गर्दाखेरि जहिले नि सिलेक्ट गरेर काम गर्नु होला है। सिलेक्ट गरेर मात्र काम गर्नु होला। प्याराग्राफ ग्रुपमा हामीले त्यति सिलेक्ट नगरे नि हुन्छ, तर फन्ट ग्रुपको काम गर्दाखेरि जहिले नि सिलेक्ट गरेर गर्नु होला। जस्तै सिलेक्ट गर्नु भएर एक ठाउँमा क्लिक गरेर यहाँदेखि काम गर्नुभयो भने हजुर के एउटा जुन जसमा क्लिक गर्नुभएको छ त्यो मात्र हुन्छ है। एकदम जिरोदेखि भनिरहेको छु, यसरी गर्न सक्छौँ। अनि आउँछ हाम्रो यहाँदेखि के त फन्ट साइज स्मल गर्न, यो ठुलो यो भनेको यो डिक्रिज भन्छ नि, यसलाई इन्क्रिज र डिक्रिज ठ्याक्क सिलेक्ट गर्ने, यहाँदेखि फन्ट साइज स्क्रिप्ट हुन्छ यस्तो है, सिलेक्ट गरेर यस्तो यसरी सानो, बुझ्नुभयो। अनि त्यसपछि आउँछ हाम्रो यताको मैले पछि भनौँला। त्यसपछि आउँछ हाम्रो यहाँदेखि बोल्ड गर्ने, यहाँदेखि बोल्ड भनेको अलिक गाह्रो बनाउनु पऱ्यो भने बोल्ड अलिकति बोल्ड। त्यसपछि यसलाई जुम गर्नु पऱ्यो भने मैले अस्ति प्रिभियस भिडियोमा भनेको थिएँ, कन्ट्रोल थिचेर स्क्रोल गरेपछि जुम हुन्छ, ठ्याक्क जुम गर्न सकिन्छ। यहाँदेखि जुम गरेर अलिकति डार्क देख्यो नि त त्यो बोल्ड। यसको सर्टकट फर्म के हो, कन्ट्रोल बी भनेको के हो त, bold, control B bold, control B हट्छ। यसमा जे गर्नुहुन्छ त्यही गरेपछि के हुन्छ त हाम्रो फेरि हट्छ है। जस्तै कन्ट्रोल बी गरेँ बोल्ड भयो, फेरि कन्ट्रोल बी गर्छु भने हट्छ। जस्तै मैले यहाँ बीमा क्लिक गर्छु बोल्ड हुन्छ, अलिक डार्क हुन्छ, फेरि क्लिक गर्छु हट्छ। जे गर्नुहुन्छ त्यही गरेपछि फेरि हट्छ। अनि इटाली भन्ने अक्षरलाई तेर्सो गर्नु पऱ्यो भने इटाली गर्न सक्छौँ है। अनि आउँछ हाम्रो अन्डरलाइनहरू गर्न सक्छौँ। जस्तै अन्डरलाइनहरू गर्नु परेमा अब कन्ट्रोल इटाली भनेको कन्ट्रोल I हो है, shortcut form control I, control I। अझ हजुरहरूले यहीँ लग्नुहुन्छ भने सर्टकट फर्म भन्छ क्या, कन्ट्रोल I भनेर भन्यो कि नै भन्यो। ल अब यसरी भएपछि हामीले अन्डरलाइन गर्न सक्छौँ। अन्डरलाइन पनि धेरै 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 टाइप्सको छ नि, underline, double line, dash dash, more अन्डरलाइनको भित्र गएपछि म यसपछि एडभान्समा भन्छु, अहिले कलर भन्छु। यहाँदेखि कलरहरू राख्न सक्छौँ, यस्तो कलर राखिदिएँ मैले, यी भयो। अनि यहाँदेखि मैले के गर्न सक्छु भन्दाखेरि कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट लिन सक्छु। मोर कलरमा गएर आफूले चाहेअनुसार कलर लिन सक्छु क्या, कस्टम भनेको आफूले चाहेअनुसार बनाउन सक्छौँ ड्र्याग एन्ड ड्रप गरेर। यदि यो बनाउन आउँछ भने हजुरको डिप्लोमा पढ्दाखेरि एकदम सजिलो हुन्छ। हामी यस कोर्स भएपछि डिप्लोमामा पनि धेरै छिटो नै जानेछौँ। ल यति गरेर ओके गरेपछि हाम्रो कलर बन्छ।
यसरी हामीले कस्टम कलरदेखि पनि गर्न सक्छौँ, मोर कलरमा गएर आफूले पनि ड्र्याग एन्ड ड्रप गरेर बनाउन सक्छौँ है। ल यो भयो हैन। अब आउँछ हाम्रो स्ट्राइक थ्रु। स्ट्राइक थ्रु भनेको के हो त? अक्षरलाई काटेर देखाउनु पर्यो भने फर इक्जाम्पल अब हजुर अफिसमा काम गरिराख्नु भएको छ, 100वटा पेजमा हजुर काम गरिराख्नु, पुरै डकुमेन्ट रेडी गर्नुभयो, एउटा पेजको रङ भइगयो भने अब त्यसलाई काटेर देखाउनु पर्यो, त्यसलाई डिलिट गरेर हटाउनु परेन, अक्षरलाई काटेर देखाउनु पर्यो भने हाम्रो स्ट्राइक थ्रुको प्रयोग हुन्छ है। जस्तै हामीले यहाँ हेर्नु पर्यो, हामीले रियल लाइफ इक्जाम्पल दिएर नै पढ्छौँ, यहाँदेखि स्ट्राइक थ्रु काटेर देखाउँछौँ क्या, यो रङ छ भनेर मैले के गर्न सक्छु त काटेर देखाउन सक्छु। यस्तै हामीले स्ट्राइक थ्रुको प्रयोग गर्न सक्छौँ। अब आउँछ हाम्रो सुपर स्क्रिप्ट र सब स्क्रिप्ट। सब भनेको तल भनेर बुझ्नु होला, सब भनेको के त तल भनेर बुझ्नु होला, सुपर भनेको माथि। अलिकति लामो भिडियो जान सक्छ है। सब भनेको के हो त तल भनेर बुझ्नु होला, सुपर भनेको माथि। अब यसको इक्जाम्पल भनेको सुपर स्क्रिप्ट हामीले गर्छौँ है। सुपर भनेको मैले के भने, सुपर भनेको माथि, जस्तै हामीले अक्षरको पनि माथि लेख्नु पर्यो भने ए, जस्तै हामीले ए प्लस बी गर्नु पर्यो। अब यहाँदेखि ब्राकेट दिनु पर्यो, यहाँदेखि पनि ब्राकेट दिएँ, देखि ब्राकेट दिएँ। र अब यसको स्क्वायर लेख्नु पर्यो भने मैले के गर्छु, सुरुमा मैले यसलाई इटालीबाट हटाउँछु, यहाँदेखि 2 लेख्छु। अब यसलाई सिलेक्ट गरेर ठ्याक्क क्लिक गरेर सिलेक्ट गरेर मैले सुपर स्क्रिप्ट गर्छु क्या। यसरी मैले सुपर स्क्रिप्ट अक्षरको पनि माथि लेख्नु परेमा पनि के हुन्छ त सुपर स्क्रिप्ट। सब भनेको जस्तै हामीले यच टू यस टू हो, अब अक्षरको पनि तल लेख्नु परेमा यस टू हो, यसरी यहाँदेखि तल लेख्न सक्छौँ है। यसरी हामीले के गर्न सक्छौँ, अक्षरको पनि तल अन्डरलाइन रहेछ, मैले अन्डरलाइन हटाइदिन्छु, त्यसैमा क्लिक गरेपछि हट्छ है। यसरी हाम्रो त के त हामीले सुपर स्क्रिप्ट र सब स्क्रिप्ट प्रयोग गर्न सक्छौँ है। यति बुझ्नु होला, सुपर भनेको माथि, सब भनेको तल भनेर बुझ्नु होला है। ल यो भएपछि हाम्रो आउँछ अक्षरको इफेक्ट है। यो अझ खुलेको छैन, मैले सिलेक्ट गर्छु, सिलेक्ट इफेक्टहरू खुले रहेछ छैन, डिजेबल रहेछ, ल यसलाई छोडिदिउँ। अनि त्यसमा चाहिँ हाम्रो के त हाइलाइटहरू, हाइलाइट के त हाइलाइट गर्न सक्छौँ हामीले। जस्तै हामीले इम्पोर्टेन्टहरू लाइनहरू हाइलाइट गर्ने हुन्छ नि, त्यसै हामीले सिलेक्ट गरेर यसरी हाइलाइट गर्न सक्छौँ, यहाँदेखि यसरी हाइलाइट गर्न सक्छौँ है। यसरी हामीले काम गर्न सक्छौँ हाइलाइट गरेर। अनि आउँछ अक्षरको कलर राख्न सक्छौँ, यहाँदेखि अक्षर कलर राख्न सक्छौँ है, हामीले अक्षर कलर राख्न सक्छौँ, बुझ्नुभयो। अनि मोर कलर गएमा पनि हामीले धेरै कलर राख्न सक्छौँ, आफूले चाहे कस्टम बनाउन सक्छौँ। मैले यसको बारेमा भनिसकेँ, ड्र्याग एन्ड ड्रप गर कस्टम, वाउ बन्यो नि त्यो कलर आफूले चाहे अनुसार। यो भयो होइन। म अलिकति अरू एउटा के ल्याउँछु त ऱ्यान्डम टेक्स्ट ल्याउँछु, ब्राकेट 2 कमा 10 गर्छु, यसरी आयो होइन। ल यति भएपछि म जान्छु कसमा त अक्षरको कलरमा पनि मैले पाएँ। अनि आयो हाम्रो केस। केस भनेको के हो बुझ्नु पर्यो है। केस भनेको हाम्रो अक्षरहरूलाई क्यापिटलाइज गर्न, स्मल गर्न, कस्तो लेख्छ त, जस्तै हामीले सही, जस्तै हामीले सही नभनौँ, जस्तै हामीले सानो सानो अक्षरमा लेखेछौँ, जस्तै यो पुरै सुरुको अक्षर मात्र क्यापिटल छ, अरू सबै स्मल छ। अब सबैलाई ठुलो गर्नु पर्यो भने के हुन्छ, त्यो अवस्थामा केसको प्रयोग हुन्छ भनेर बुझ्नु होला है। यहाँदेखि क्यापिटल उपर अप्पर केस सबै ठुलो छ कि नै, सबै क्यापिटल छ, त्यसले अप्पर केस गरेपछि सबै क्यापिटल भयो, यो भयो के अक्षरलाई ठुलो सानो गर्न के त्यसको लागि हाम्रो केसको प्रयोग हुन्छ है। सेन्टेन्स केस भनेको सुरुको अक्षर ठुलो हुने के, सुरुको जस्तै मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर सुरु लोवर केस गर्छु भने सबै स्मल भइदियो। यहाँदेखि लोवर भनेको सबै स्मल हो, सेन्टेन्स केस भनेको अगाडि यहीँ हेर्नु, यस ठुलो छ, हेर्नु यस ठुलो छ भने के भयो हाम्रो सेन्टेन्स केस, सबै सानो छ लोवर केस, सबै क्यापिटल छ अप्पर केस। क्यापिटलाइज इजले त सुरुको अक्षर सबै ठुलो ठुलो छ क्यापिटल छ भनेको क्यापिटलाइज is भनेको सुरुको अक्षर स्मल ऊ क्यापिटल हुन्छ है। ल सुरुको अक्षर सबै क्यापिटल हुन्छ। टङ्गल केस भनेको के हो त, सबै सुरुको अक्षर त स्मल हुने र सबै क्यापिटल हुने है। यो किन राखिएको छ एमएस वर्डमा यस्तो, यो चाहिँ रेयरली परेको हुन्छ, यो खासै परेको हुन्न, त्यो किन राखिएको छ एमएस वर्डमा तपाईँलाई थाहा छ भने कमेन्टमा बक्समा भन्नु होला है। ल यो भएपछि हामी जान्छौँ कसमा त, केस पनि भ्यायो हाम्रो है। केसको के काम रिभाइज गरिदिएँ मैले। केसको काम हामीले सेन्टेन्समा क्यापिटल लेटरलाई कसरी राख्ने त, क्यापिटल र क्यापिटल राख्ने कि लोवर केस सबै स्मल राख्ने कि हरेक अक्षर अगाडिको अक्षर क्यापिटल राख्ने कि टङ्गल राख्ने, त्यो भयो होइन। ल यति बुझेपछि हामीले जान्छौँ कसमा त, लास्ट हाम्रो बचेरहेछ क्लियर अल फर्मेटिङ।
क्लियर अल फर्मेटिङ भनेको जति पनि हजुरहरू फर्मेटिङ गर्नुभयो, जति पनि यो कलरहरू राख्नुभयो त्यसलाई के गर्न त फर्मेटिङ पहिला जस्तै बनाउन कन्ट्रोल ए गर्नु होला। कन्ट्रोल ए भनेको के हो त अल सिलेक्ट हो। यहाँदेखि के गर्नु होला क्लियर फर्मेटिङ गर्नु होला, पहिले जस्तै हुन्छ के। यो हाइलाइट चाहिँ जान्न, यसमा हाइलाइटहरू चाहिँ आफैले हटाउनु पर्छ। ठिकै सिलेक्ट गरेर यहाँदेखि नो कलरमा क्लिक गर्नु होला। ल यसरी हामीले फन्ट ग्रुपको भ्यायौँ। अब आउँछ हाम्रो फन्ट ग्रुपको एउटा एडभान्स टुलहरू पनि छन्। ल फन्ट ग्रुपको एडभान्स टुलमा मैले क्लिक गरेँ, ठ्याक्कै यसरी क्लिक गरेँ। क्लिक गरेर अब यहाँदेखि धेरै टुल्सहरू छन्। अब मैले सुरुमा सिलेक्ट गर्छु, सिलेक्ट गरेर यहाँदेखि यसको बारेमा भन्छु। इफेक्ट स्ट्राइक थ्रुको बारेमा हामीले पढिसक्यौँ, ओके गरेँ, स्ट्राइक थ्रु आयो। अब आउँछ double strike through. Double strike अलिक डिजाइन बनाउनु पऱ्यो भने ओके, अलिकति डिजाइन बन्यो कि नै, यसरी हामीले के गर्न सक्छौँ त डबल स्ट्राइक थ्रु पनि काम गर्न सक्छौँ। अनि आउँछ हाम्रो यहाँदेखि सुपरस्क्रिप्ट सबस्क्रिप्ट पनि भयो, स्याडोहरू छ, स्याडो राख्न पाइयो, यी स्याडोहरू आयो, स्याडो पनि आयो। अनि आउटलाइनहरू छ, धेरै छन् है। यो यी यस्ता लुक आउँछ के, यी इम्बोज भन्ने आउँछ, यो चाहिँ इफेक्टहरू हुन् है, इफेक्ट यस्ता इम्ब्रेक यसरी हेर्न सक्नुहुनेछ के, यो इफेक्ट हो है। यस्तो बवाल बवाल इफेक्ट रहेछ है। ल यो भयो होइन। अनि आयो हाम्रो के त स्मल क्याप। यहाँ भ्यूमा पनि हेर्नु होला है, स्मल क्याप गरेँ हेर्नु के त सुरुको अक्षर चाहिँ ठुलो देखिने, क्यापिटल र क्यापिटल सबै देखिने, क्यापिटल सबै देखिने, तर सुरुको अक्षर के हुने त अलि ठुलो देखिने होइन। यसरी यो एप्लाई गर्नलाई चाहिँ के गर्नुपर्छ, ओके गरेँ होइन। अब यो एप्लाई सही त क्यापिटल देखाइरहेछ, अब यसलाई एप्लाई गर्नलाई यहाँदेखि गएर क्यापिटलाइज इच वर्ड गर्नु पऱ्यो है। अब क्यापिटलाइज इच अगाडि अगाडि ठुलो भयो कि नै भयो। यसरी हामीले स्मल क्यापको पनि काम प्रयोग गर्न सक्छौँ। अनि अल क्याप भनेको के हो त सबै ठुलो क्यापिटल, यो चाहिँ अप्पर केस जस्तै हो है। त्यहाँको मैले सिलेक्ट गरेर यसले के गर्छ अप्पर केसको काम गर्छ क्या, अप्पर केस यस्तो अप्पर केस सबै ठुलो गरिदिन्छ क्या यसले। अनि आयो इन्ट्रेस्टिङ हेडिङ। अब तपाईँले त आफ्नो फोटोहरू त नुकाउनुहुन्छ मोबाइलमा, अब हामीले यसमा पनि हामीले टेक्स्टहरूलाई नुकाउनु पर्न सक्न सक्छौँ के। अब हजुर केही इम्पोर्टेन्ट लाइनहरू छ भने त्यसलाई हाइड गर्नु पऱ्यो भने के गर्नुहुन्छ, अन्त या त पासवर्ड राख्नुहुन्छ यसलाई, यो हाम्रो डकुमेन्टलाई या त हाइड गर्न सक्नुहुन्छ के। हाइड गर्नलाई के गर्नु पऱ्यो, ठ्याक्क सिलेक्ट गर्नु पऱ्यो के, यस्तरी सिलेक्ट गर्नु पऱ्यो। सिलेक्ट गरेर के गर्छौँ हामीले, ठ्याक्क हामीले यसैमा जसलाई हाइड गर्नु छ त्यसलाई सिलेक्ट गरेर हिडनमा क्लिक गरेर ओके गर। Wow hide, this is amazing. अब हाइड त भयो, अब ल्याउनु परेमा कसरी ल्याउँछौँ, क्लिक गरिरहेको छौँ आइरहेको छैन। अब हामीले जसरी हामीले हाइड गऱ्यौँ होइन, सिलेक्ट गरेर हाइड गऱ्यौँ होइन, त्यस्तै हामीले हाइड गरेकोलाई सिलेक्ट गर्नु पऱ्यो के, कसले त हाइड। अब हाइड त भइसकेको छ, कसरी सिलेक्ट गर्छौँ, कहाँ छ कहाँ छ, त्यसको लागि के गर्नु पऱ्यो त हामीले कन्ट्रोल ए गर्नु पऱ्यो। कन्ट्रोल ए भनेको सबै सिलेक्ट गर्नु पऱ्यो। किन सबै सिलेक्ट गर्नु पऱ्यो, सबै सिलेक्ट भएपछि हाम्रो के हुन्छ, जति पनि हाइड वा देखाउने टेक्स्टहरू सबै सिलेक्ट हुन्छन् के। त्यो भएपछि हाम्रो हाइड भएको पनि सिलेक्ट हुन्छ। त्यसपछि यहीँ गएर हामीले के गर्नु पऱ्यो, यहाँ गएर यिनीहरूलाई अनसिलेक्ट गरिदिनु पऱ्यो, अनचेक गरिदिनु पऱ्यो। यदि गरेपछि ओके गरेपछि यहाँ हेर्नु होला है, आउँछ यी भिडियो प्रोभाइड आयो है, यसको माथि आइसक्यो। यसरी हामीले के गर्न सक्छौँ त हाइड पनि गर्न सक्छौँ, इजी छ होइन। ल यसपछि हामीले के गर्छौँ, एडभान्स टुलमा जान्छौँ। यहाँ भ्याइसक्यो र एउटा छुटे रहेछ, अन्डरलाइन गर्नु पऱ्यो। जस्तै हामीले अन्डरलाइन त गऱ्यौँ, म्यानुअली अन्डरलाइन गऱ्यौँ यसरी। अब यसभित्र पनि अन्डरलाइन गर्नलाई जस्तै हामीले वर्ड्स अक्षर अक्षर शब्द शब्दलाई के गर्नु पऱ्यो, अन्डरलाइन गर्नु पऱ्यो भने के गर्छौँ त, डायलग बक्समा जान्छौँ, अन्डरलाइन स्टाइलमा जान्छौँ, वर्ड्स ओन्ली छ, अक्षर शब्द मात्र, शब्द मात्र वर्ड्स, ओके वर्ड्स ए भयो कि नै भयो। अब यसलाई चाहिँ धेरैजना थाहा हुन्न है, अब हजुरहरू सिम्पली गर्न सक्नुहुनेछ। अब मैले यसको बारेमा सम्पूर्ण मैले बाहिर नै के गरिसकेको छु त, एक्सप्लेन गरिसकेको छु। ल यसपछि हामीले कहाँ जान्छौँ त, या यो भएपछि एडभान्समा जान्छौँ है। ल एडभान्समा जान्छौँ, यसको लागि पनि सिलेक्ट त गर्नु पऱ्यो, मैले सिलेक्ट गरेन, सिलेक्ट गर्छु। ल हजुरलाई म देखाउँछु, भिडियोलाई सिलेक्ट गर्छु, डायलग बक्समा जान्छु, डायलग बक्स भन्छौँ है, एडभान्स डायलग बक्स पनि भन्न सक्छौँ। ल यहाँदेखि हामीले के जान्छौँ, स्केलमा जान्छौँ। फर्स्टमा छ क्यारेक्टर स्पेसिङ, यो चाहिँ स्केल गर्ने के, कतिको हामीले अक्षरलाई हाइट लेन्थ बढाउन सकिन्छ के। जस्तै स्केल भनेको त लेन्थ हो नि त, स्केल लेन्थ नापिन्छ नि त, त्यस्तै हामीले अक्षरलाई पनि स्केल बनाउन सक्छौँ के। जस्तै 150 गरेपछि यहाँ हेर्नु 150 जति पर्सेन्ट बढी भयो त्यति हाम्रो त्यो के बढ्छ, लेन्थ बढ्छ भन्नु पऱ्यो के, अलिकति लेन्थ बढ्यो भयो।
अब यहाँदेखि अलिकति प्रतिशत कम गरेपछि के हुन्छ, हाम्रो हाइट बढ्छ भन्नु पऱ्यो के। यसरी हाइट बढ्यो बढ्यो यस्तै। ए हजुरलाई देखाउँछु म जुम गरेर यसरी के, यसरी काम गर्छ। हाइट बढ्यो, पर्सेन्टेज घटाएपछि हाइट बढ्छ भनेर बुझ्नु पऱ्यो है। पर्सेन्टेज बढाएपछि चाहिँ लेन्थ बढ्छ भनेर बुझ्नु पऱ्यो है। बुझ्नुभयो? ल, यति भएपछि हामीले स्पेसिङमा आउँछौँ। स्पेसिङ चाहिँ के हो, एक्सपान्ड भनेको बढाउँछ के स्पेस, यसले स्पेस बढाउँछ के, अक्षर अक्षर बिचको स्पेस बढाउँछ। बढायो बढायो। हामीले यसमा पनि मैले देखाइदिन्छु, ठ्याक्क सिलेक्ट गरेर यसैमा गएर मैले के गर्न सक्छु त, एक्सपान्ड भनेको बढाउन सक्छौँ, यसरी बढाउन सक्छौँ। ओके गर्छु, ओके गर्छु। यति बढ्यो बढ्यो। अब हेर्नु यहीँमा गएर मैले के गर्न सक्छु, कन्डेन्स गर्न सक्छु। कन्डेन्स भनेको के हो त, अब यसले के हुन्छ, लाइन स्पेसिङ घटाउँछ के। कन्डेन्स भनेको लाइन स्पेसिङ के, स्पेस बिच बिचको वर्ड्सको स्पेस, लाइन स्पेसिङ भन्दाखेरि पनि बिचको स्पेस कन्डेन्स घटाउँछ यसले। यसरी एक्सपान्ड भयो, यहाँ कन्डेन्स आएपछि अब हेर्नु ओके गर्छु। अलि नजिक नजिक आयो आयो। यसरी हामीले के त वर्ड्सलाई स्पेसिङ गर्न सक्छौँ। पोजिसन भनेको के हो, राइज गरेपछि अलिकति यहाँ माथि गयो होइन, ओके गरेपछि अलिकति चेन्ज हुन्छ, तर माथि यहाँ हेर्नु होला है, मैले यहाँदेखि राइज लोड गरेपछि तल आइरहेछ होइन, तल आयो। यसरी हामीले के गर्न सक्छौँ त, काम किर्निङहरू छन्, यसलाई पनि हामीले अब माथि सार्ने, कहाँ सार्ने त्यो रहेछ है। ल, यो रहेछ, यति रहेछ हाम्रो फन्ट डायलग बक्सको सम्पूर्ण टुल्स। हामीले यो कामहरू गर्न सक्छौँ है। ल, के त फन्ट ग्रुपको हाम्रो भ्यायो। अनि आउँछ हाम्रो clipboard group. Clipboard group, clipboard font मैले सम्पूर्ण भनिसकेको छु है। जसलाई आएको छैन भने कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुनेछ। ल, त्यसपछि हुन्छ फन्ट क्लिपबोर्ड ग्रुप। क्लिपबोर्ड ग्रुपमा हामीले फर्स्टमा के देख्न सक्छौँ, cut, copy, format painter, paste छ। यसमा चाहिँ धेरै छैनन्, एकछिन लाग्छ हामीलाई। ल, ठ्याक्क हामीले के गर्न सक्छौँ, ठ्याक्क सिलेक्ट गर्नुपर्छ है, यस्तरी सिलेक्ट गर्नु पर्यो। अब सिलेक्ट गर्नु पर्यो, सुरुमा छ कट। कट भनेको मुख हो के, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने कटको प्रयोग गर्ने भनेर बुझ्नु है। के भन्ने त, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने कटको प्रयोग गर्ने। ठ्याक्क यहाँदेखि कटमा क्लिक गर्नु है। यहाँको चिज हामीले तल सार्नु पर्यो भने कटको प्रयोग गर्ने। ठ्याक्क पेज गर्नु, कट भनेको त्यहाँदेखि लियो, टेक्स्टहरू लियो, पेज भनेको राख्यो भनेर बुझ्नु है, पेज भनेको राख्यो, यसरी बुझ्नु। अनि कपीको काम, अब कटको बुझ्नुभयो, यसको सर्टकट के हो, ठ्याक्क सिलेक्ट गर्नु होला, कन्ट्रोल एक्स गर्नु होला है। यहीँ भनिदिन्छ कन्ट्रोल एक्स भनेको के हो त, कपी कट, यहाँ पेज भनेको के हो त, कन्ट्रोल भी हो है। ल, कपी आउँछ। त्यसपछि कपी भनेको दुई ठाउँ वा एउटा टेक्स्ट छन्, त्यो टेक्स्टलाई एक वा दुई भन्दा बढी ठाउँमा राख्नु परेमा कपीको प्रयोग गर्ने भनेर बुझ्नु है। के त, यसलाई हामीले यहाँ पनि राख्नु पर्यो, डबल राख्नु पर्यो, यहाँदेखि कपी गरेर यहाँ राख्न सक्छौँ है। ठ्याक्क मैले के गर्न सक्छु, यहाँ क्लिक गरेर कन्ट्रोल इन्टर गरेर कन्ट्रोल भी गर्छु है। यस्तै कन्ट्रोल भी पेस्ट हो, यहाँ यसैमा क्लिक गर्नु आउँछ है। यसरी गर्न सक्छौँ, control V paste, control X भनेको कट, कन्ट्रोल सी भनेको कपी है। अनि आउँछ हाम्रो इन्ट्रेस्टिङ, एउटा इन्ट्रेस्टिङ आउँछ क्या, अलिकति मलाई यसलाई फन्ट चेन्ज गर्दैछु। टाइम्स न्यु रोमन भन्ने एउटा फन्ट छ है, यो फन्ट एकदम राम्रो छ, अफिसियल फन्ट हो, इङ्ग्लिसको फन्ट। ल, हजुरलाई म के त प्रोजेक्टहरू नै गराउँछु यसमा, एमएस वर्डमा धेरै डिजाइनहरू हामीले बनाउँछौँ। ल, यसलाई म अलिकति बोल्ड गर्छु, इटालिक गर्छु र यसलाई बुझाउनलाई। अब जस्तै यो फर्मेटिङ गरेँ मैले, अब सेम फर्मेटिङ मलाई अरूमा चाहियो, जस्तै 26 फन्ट छ, यसमा पनि 26 फन्ट चाहियो, जस्तै टाइम्स न्यु रोमन फन्ट name छ, यसमा पनि टाइम्स न्यु रोमन फन्ट चाहियो भने म्यानुअली गर्दा गर्दा त हामीले त अलिकति टाइम लाग्छ। बोल्ड इटालीहरू छन्, बोल्ड इटाली गर्नु पर्यो सबैमा। यो टाइम लाग्दाखेरि हामीले फर्मेटलाई कपी गर्ने काम केले गर्छ, फर्मेट पेन्टर। एक यो फर्मेटलाई कपी गरेर अरूमा पेस्ट गरिदिने काम केले गर्छ त, फर्मेट पेन्टरले गर्छ। बुझ्नुभयो? यसको फर्मेट हेर्नु न, यो सेम भयो कि नै भयो। जस्तै मैले क्लिक गरेर यसमा क्लिक गरेँ, अरूमा मैले यस्तो ड्र्याग गरिदिएँ भने सेम भयो कि नै भयो फर्मेट। जस्तै यसमा नि कति फन्ट छ, 26 छ, यसमा नि 26 छ, सेम सेम भयो भयो यसरी। अब एकपल्ट मैले क्लिक गरेपछि यो हटिरहेको छ कि, अब धेरै गर्नु पऱ्यो भने डबल क्लिक गर्नु होला, यसैमा डबल क्लिक गर्नु, ठ्याक्क यस्तो गरिदिनु, यस्तरी यस्तरी होइन, यस्तरी। अब यसरी हाम्रो अलिकति के हुन सक्छ, यसमा क्लिक गरेर हट्छ फेरि। अब यसरी के गर्न सक्छ हामीले फर्मेट पेन्टरको काम गर्न सक्छौँ होइन। अनि आउँछ हाम्रो पेजको टाइप्सहरू आउँछ है।
ल पेजको टाइप्सहरू म हजुरलाई बुझाउँछु सिम्पली। यसलाई म कपी गर्छु, सुरुमा यस्तो कपी गर्छु। अब यसको पेजको टाइप्स लास्टमा गएर यहाँदेखि के सिकाउँछु त, पेजको चारवटा टाइप्स छन् है। सुरुमा सेम टु सेम पेज गर्न सकिन्छ, सेम टु सेम, सेम जस्तै छ त्यस्तै पेज गर्नलाई सुरुको के भयो हाम्रो किप सर्सेस फर्मेटिङ। त्यसमा आउँछ मर्ज। मर्ज भनेको अलिकति मर्ज गरेर यसले पेस्ट गर्छ, अलिकति बोल्ड सोल्ड गरेर अलिक फन्ट साइजमा एमएस वर्डले आफैले मिलाएर इमेजमा पेस्ट गर्छ यसले। इमेज भनेपछि यो एडिट गर्न सकिन्न, अब यसलाई हामीले सानो ठुलो गर्न सकिन्छ, इमेज जस्तै व्यवहार देखाउँछ यसले है। यो भयो होइन। अनि आउँछ हाम्रो के त, यहीँमा गएर मैले टेक्स्टलाई मात्र कपी गर्न सक्छु क्या। टेक्स्ट भनेको अक्षरलाई मात्र चार टाइपले हामीले के गर्न सक्छौँ, पेस्ट गर्न सक्छौँ। बुझ्नुभयो? इजी रहेछ होइन। ल अब भिडियो चाहिँ अलिकति लामो जान सक्छ है, अलिकति धैर्य गरेर हेरिदिनु होला। ल अनि आउँछ हाम्रो यहाँदेखि क्लिपबोर्ड डायलग बक्सको, क्लिपबोर्डको डायलग बक्स क्लिक गरेँ। अब यसमा केही छैन साथीहरू, यहाँ हजुरहरू के गर्न सक्नुहुनेछ, ठ्याक्क कपी गर, यसरी कपी गर, कपी गरेर जति पनि कपी गरेको यहाँ आउँछ के। यो एउटा बक्स जस्तै सम्झनु होला, आफ्नो ब्याग जस्तै सम्झनु होला। जति पनि कपी र पेस्ट गरेको हामीले यहाँ आएर के हुन्छ त, बस्छ होइन। ल मैले जति पनि कपी गर्छु होइन, यहाँदेखि कपी गरेँ यहीँ आयो, कट गरेँ यहीँ आयो, यहीँ आएर बस्छ कि जति पनि। यो चाहिँ टेम्पोररीको लागि हुन्छ हजुरको, एमएस वर्ड बन्द भएपछि यो अटोमेटिकली जान्छ है, बुझ्नु होला है, अटोमेटिकली जान्छ। ल यसलाई चाहिँ क्लियर पनि गर्न सकिन्छ। अब यो कहिले युज हुन्छ त, अब जतिखेर हामीले धेरै पेजहरू धेरै कपीहरू गरेका छौँ, अब बाइचान्स हामीले यो चाहियो, पछाडिको कपी गरेको चाहियो, जस्तै यही चाहियो, अब यो चाहियो, जुनसुकै हामीले यहाँदेखि कपी पेस्ट गरेको लिन सक्छौँ। बाइचान्स माथि यो टेक्स्टहरू कपी गरेको टेक्स्टहरू हामीले डिलिट भयो भने त्यो अवस्थामा पनि काम गर्न सक्छौँ होइन। ल बुझिराख्नुभएको छ भने हजुरहरू कमेन्ट बक्समा के गर्नुहोला, बुझिरहेछौँ भनेर कमेन्ट गर्नुहोला। र के नबुझेको छ भने मलाई डाइरेक्ट कमेन्ट बक्समा भन्नुपर्दा पनि हुन्छ, या मेरो के त एबाउट युट्युब च्यानलको एबाउटमा के छ त नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ है। ल अनि आउँछ हाम्रो यो क्लिपबोर्ड पनि सकियो, फन्ट पनि सकियो। अनि आउँछ हाम्रो प्याराग्राफ ग्रुप। प्याराग्राफ ग्रुपमा हाम्रो प्याराग्राफको काम गर्ने हो। फर्स्टमा हाम्रो छ बुलेट भन्ने छ है। बुलेट भनेको के हो त, बुलेट फेरि बाइक चलाउने बुलेट, बन्दुकको गोली बुलेट भनेर बुझ्नु होइन है। अब फर्स्टमा लिस्टिङ छ, बुलेटको भित्र लिस्टिङको भित्र बुलेट पर्छ। लिस्टिङ तिनवटा लिस्टिङहरू छन् र जस्तै हामीले लिस्ट गर्नु पऱ्यो। लिस्ट भनेको त जस्तै लिस्ट बनाउने हो नि त, टेक्स्ट कुनै पनि अब्जेक्ट वा नेमको लिस्ट बनाउने हो, त्यसलाई फर्स्टमा हाम्रो बुलेट पर्छ, सिम्बल बुलेट हो भनेर भन्नु पऱ्यो, सिम्बल लिस्टिङ भनेर बुझ्छौँ। ल फर्स्टमा मैले के भन्छु यहाँ हजुरलाई के भन्छु भन्दाखेरि प्याराग्रुपको फर्स्टमा मैले लिस्टिङ बुझाउँछु है। लिस्टिङ भनेको यहाँदेखि मैले लिस्ट बनाउनु पऱ्यो, यसरी इन्टर इन्टर गरेर लिस्ट गर्नु पऱ्यो भने के गर्न सक्छु त, सिलेक्ट गरेर यहाँदेखि लिस्टिङ गर्न सक्छु मैले। यस्तोले धेरै छन् होइन, छन् नि त धेरै यहाँदेखि। अब एउटा हामीले यति मात्र रहेछन्, धेरै भनेपछि पनि यति रहेछन् भन्नु पऱ्यो। अब योभन्दा बढी ल्याउनु पऱ्यो, योभन्दा पनि धेरै बुलेटहरू ल्याउनु पऱ्यो। अब त्यो अवस्थामा के गर्नु पऱ्यो, ठ्याक्क हामीले सिलेक्ट गर्नु पऱ्यो, सिलेक्ट गरेर यहीँ जानु पऱ्यो होइन, यसैमा जानु पऱ्यो। यसमा गएर डिफाइन न्यू बुलेटमा जानु पऱ्यो। लिस्टिङको प्रयोग हुन्छ है बुलेट, सिम्बल लिस्ट भनेर पनि बुझ्न सक्छौँ। ल यहाँदेखि न्यू बुलेटमा जान्छौँ अनि सिम्बल राख्न हुने सक्नुहुनेछ, पिक्चर राख्न हुने सक्नुहुनेछ, फन्ट राख्न सक्नुहुनेछ। सिम्बलमा जान्छौँ, सिम्बलमा गएर यहाँदेखि धेरै छन्। अब विन्डिङ फन्ट मैले यहाँ राखेको छु। अब हजुर अर्को फन्ट छ भने यहाँदेखि गएर विन्डिङ फन्ट रोज्नु होला अनि जुनसुकै राख्दा हुन्छ हजुरको मन हजुरको टन। ल है अलिकति मजाक गरेँ नि, ठक्क यहाँदेखि ओके गर्नु हुनेछ अनि ओके गरेपछि आउँछ होइन। अब यहाँदेखि हामीले डिफोन हजुरको के छ त, अझ यहाँ पिक्चर पनि राख्न सक्छ, हजुर आफ्नो फोटो नि राख्न सक्नुहुनेछ, बुझ्नु होला है। म आफ्नो फोटो यहाँदेखि राखिदिन्छु। ल यहाँदेखि ल यस्तो मैले पनि आफ्नो फोटो नि राखिदिएँ है। अलिकति ठुलो गरिदिउँ, अलिकति ठुलो गरौँ न। ल आफ्नो फोटो राखेँ मैले। ल हजुर नि आफ्नो फोटो राखेर मलाई कमेन्ट बक्समा स्क्रिनसट पठाउनु होला है, भन्छ भने पठाउनु होला। ल यति भएपछि हामीले के गर्छौँ त, डिफाइन न्यू बुलेटमा गएर अझ हामीले फन्ट राख्न सक्छौँ। एलाइनमेन्ट छ, लेफ्ट सेन्टर कहाँ राख्नुहुन्छ यहाँ चेन्ज गर्न देख्न सक्नुहुनेछ। राइट गएपछि राइट हुन्छ, सेन्टर गएपछि सेन्टर हुन्छ, लेफ्ट भनेपछि लेफ्ट हुन्छ हैन। ए अलिकति चेन्ज हुन्छ, त्यो साह्रो चेन्ज त हुन्न तर नि चेन्ज देखिन्छ अलिकति। यो भयो लिस्टिङको काम, बुलेटको काम है, प्याराग्राफ ग्रुपको। अनि आउँछ हाम्रो नम्बर बुलेट, सेम हो नम्बर बुलेट पनि हजुर नि राख्न सक्नुहुनेछ नम्बर बुलेट। अब यो धेरै छैन, अलिकति मैले यहाँ राखिदिएर छु, अलिकति फन्ट ठुलो भएरै अलिकति धेरै नराम्रो देखाएर रहेछ, अलिकति यहाँदेखि मैले बनाइरहेछु। डिफाइन न्यू फर्मेटमा जान्छु, यहाँदेखि नन गर्न सक्नुहुनेछ, धेरै छ क्या डिफाइन न्यू फर्मेटमा। यहीँ जानु होला होइन, यहीँ जाने होला, यहीँ गएर डिफाइन न्यू फर्मेटमा जानु होला। मेरो माउस हेर्नु होला है, यहाँदेखि गर्न सक्छौँ हामीले। यहाँदेखि फर्स्ट 0 2 यहाँदेखि ओके गर्न सक्छौँ। आफूले चाहे अनुसार पनि फर्मेटहरू राख्न सक्छौँ होइन, यसरी काम गर्न सक्छौँ है। यसको पनि भ्यायो। ल हाम्रो नम्बर बुलेट भएपछि हाम्रो आउँछ मल्टिलेभल बुलेट। अब मल्टी बुलेट कहाँ युज हुन्छ त? यो हो है मल्टिलेभल बुलेट। अब मल्टिलेभल बुलेट चाहिँ हाम्रो कहाँ युज हुन्छ? हाम्रो यो क्वेसनहरूमा युज हुन्छ, यो क्वेसन पेपरहरूमा युज हुन्छ। जस्तै हाम्रो यहाँ नामहरू लेखेर छु मैले, जस्तै रामको भित्र ट्याब थिचेर मैले श्याम पर्छ, सीता पर्छ, गीताको भित्र रिता पर्छ, माया पर्छ, कायाको भित्र साया। यो ट्याब थिचेर हामीले क्वेसनको भित्र पनि क्वेसन राख्नु परेमा हाम्रो मल्टिलेभलको प्रयोग हुन्छ है। यहाँ ठ्याक्क हामीले के गर्न सक्छौँ त, यसरी काम गर्न सक्छौँ। जस्तै वानको भित्र के पर्छ त, हाम्रो श्याम सीता पर्छ होइन। ल यो भएपछि हाम्रो मल्टिलेभल पनि भयो। अनि आउँछ हाम्रो एलाइनमेन्ट है। एलाइनमेन्ट भनेको के हो त? एलाइन गर्ने है, अक्षरलाई कहाँ राख्ने त? जस्तै हाम्रो यहाँ हेर्नु होला है, यो अक्षर अहिले कता छ? लेफ्टतिर छ। अब यसलाई राइटतिर गर्नु पर्यो भने यहाँदेखि राइटतिर गर्न सक्छौँ हामीले, सेन्टर गर्नु पऱ्यो भने सेन्टर गर्न सक्छौँ, जस्टिफाई गर्नु परेमा जस्टिफाई गर्न सक्छौँ। यहाँदेखि जस्टिफाई छ है। जस्टिफाई भनेको के हो? जस्तै मैले जस्टिफाई गर्न बेला एउटा प्याराग्राफमा क्लिक गरेँ, यसरी जस्टिफाई गरेँ के। जस्टिफाई भनेको यो स्केल छ नि, त्यो स्केलको लाइन, यो मार्जिन छ, यो मार्जिन र यो मार्जिन के हुने त? सेम टु सेम हुने के। सेम भन्दाखेरि पनि मिल्ने, सिधा सिधा हुने है। ठ्याक्क मैले सिलेक्ट गरेर हजुरलाई देखाइदिन्छु है। ल यसरी मार्जिन ए मिल्यो मिल्यो, हजुरलाई मैले जुम गरेर पनि देखाइदिन्छु यसरी है। ल ल यसरी भयो। अब यहाँ पनि देख्न सक्नुहुनेछ, यो पनि भयो। अब के बुझ्नु होला, एलाइनमेन्ट भनेको अक्षरलाई कहाँ राख्ने, बिचमा राख्ने कि कन्ट्रोल ई गरेपछि बिचमा हुन्छ, कन्ट्रोल यल गरेपछि लेफ्टमा जान्छ, कन्ट्रोल यल गरेपछि लेफ्टमा जान्छ, कन्ट्रोल are गरेपछि राइटमा जान्छ, कन्ट्रोल जे गरेपछि जस्टिफाई हुन्छ है। कन्ट्रोल जे भनेको जस्टिफाई हो। फेरि जस्टिफाई हटाउनु पऱ्यो भने कन्ट्रोल जे गर्नु, जस्टिफाई हट्यो, कन्ट्रोल जे गर्नु, जस्टिफाई भयो। यसरी हामीले के त गर्न सक्छौँ। यो पनि भ्यायो। अनि आउँछ हाम्रो लाइन स्पेसिङ। लाइन स्पेसिङ भनेको के हो त? लाइन स्पेसिङ भनेको हाम्रो के हो भन्दाखेरि यहाँ हेर्नु होला है, लाइन स्पेसिङ भनेको हाम्रो दुईटा लाइनको स्पेसिङ क्या, ठ्याक्क दुईटा लाइन। जस्तै हाम्रो यो लाइन छ होइन, यो लाइन र यो लाइनको बिचको स्पेसिङ हामीले आफूले चाहे अनुसार राख्न सकिन्छ। जस्तै मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर यहाँदेखि कति राख्न सक्छौँ, 1 राखेपछि 2, अलिक बढाउन गएपछि अलि स्पेस बढ्यो बढ्यो। यसरी हामीले दुईटा लाइनको स्पेसिङ आफैले पनि राख्न सकिन्छ। अनि आउँछ यहाँ हेर्नु होला है, edit space before paragraph. अब यहाँ हेर, यो एउटा प्याराग्राफ हो नि त, मैले इन्टर गरेर जस्तै मैले यहाँ सिलेक्ट गरेँ के, यसरी सिलेक्ट गरेँ, सिलेक्ट गरेर यहाँ एडिट गरेपछि अलिकति माथि यो सिलेक्ट भएको माथि प्याराग्राफ एड भयो। अब रिमुभ गरेपछि रिमुभ भइरहेछ, तल हेर्नु होला, यहाँदेखि यति धेरै स्पेस छ, यहाँ यति धेरै स्पेस छ। अब यहाँदेखि मैले रिमुभ गरिदिएपछि कम भयो। रिमुभ भएपछि प्याराग्राफको पछाडि स्पेस छ भने रिमुभ गर्न सक्छौँ, यसरी रिमुभ गर्न सक्छौँ, रिमुभ भयो। अब यहाँ एड गर्नु पऱ्यो भने यसरी एड गर्न सक्छौँ अगाडि। अब फेरि रिमुभ गर्नु पऱ्योमा हामीले रिमुभ गर्न सक्छौँ, यसरी रिमुभ गर्न सक्छौँ, रिमुभ गर्नु एड गर्नु पऱ्योमा यहाँदेखि प्याराग्राफ पछाडि एड गर्न सक्छौँ। यस्तै हामीले के गर्न सक्छौँ त, लाइन स्पेसिङको पनि काम गर्न सक्छौँ। अनि यो पनि भ्यायो। अनि आउँछ हाम्रो सेडिङ है। अब सेडिङ भनेको के हो त? अब सेडिङ भनेको हाम्रो अक्षरलाई सेड दिने के। जस्तै हामीले हाइलाइटरमा कसरी पढ्यौँ, यसरी सिलेक्ट गरेर यसरी हाइलाइटर दिन्थ्यौँ। धेरै धेरै मान्छेले के भनिन्छन्, हाइलाइटर र सेडिङ सेम सेम हो, तर हाम्रो सेडिङले के काम गर्छ, यहाँ हेर्नु होला है, सिलेक्ट गरेर यसरी सिलेक्ट गरेर हामीले यहाँदेखि सेडिङ राखिरहेको छौँ क्या। यसरी सेडिङ भनेको पुरै प्याराग्राफ सिलेक्ट भएको प्याराग्राफ नै सेट गरिरहेको छ क्या, यसले चाहिँ हाइलाइट मात्र गर्छ क्या, यो बुझ्नु होला के सेडिङ भनेको के। अब कलर मोर कलरमा हजुरलाई यसको बारेमा सम्पूर्ण भनिसकेको छु। कस्टम कलर भनेको के हो, आफूले बाहिर नभएको कलर हो custom colour, custom sorry standard colour भनेको बाहिर नभएको कलर हो। कस्टम कलर भनेको के हो त, के हो त, हामीले आफैले बनाउन सक्ने ड्र्याग एन्ड ड्रप गरेर है। ल यसरी काम गर्न सक्छौँ हैन। सेटिङ भनेको बुझ्नुभयो। अनि आउँछ हाम्रो के त इन्डेन्ट। के इन्डेन्ट? इन्डेन्ट भनेको के हो त? इन्डेन्ट भनेको जस्तै हामीले एलाइनमेन्ट गर्थ्यौँ नि त, यसरी एलाइनमेन्ट गर्थ्यौँ, एलाइनमेन्ट गर्न गरिरहेछौँ तर हाम्रो के भइरहेछ, यहाँ स्केल छ नि त, मुभ भइरहेको छैन, मुभ भइरहेको छैन नि त। अब इन्डेन्ट भनेको स्केल पनि माथि यहाँ पनि मुभ हुन्छ के, यहाँदेखि हेर्नु होला। इन्क्रिजमा इन्क्रिज गरेपछि यी मुभ भयो। यो स्केल चलाउन पनि सिकाउँछु म, लास्टमा सिकाउँछु यो स्केल चलाउन, यो सबै भ्याएपछि मैले सिकाउँछु। ल यहाँ हेर्नु होला है, यसरी इन्क्रिज गरेपछि इन्क्रिज भइरहेछ, डिक्रिज गरेपछि डिक्रिज भइरहेछ। यसको shortcut form control M, control M भनेको डिक्रिज हुन्छ है। यसरी कन्ट्रोल एम डिक्रिज, इन्क्रिज भनेको ठ्याक्कै इन्क्रिजमै क्लिक गर्नु होला है। यसरी हामीले काम गर्न सक्छौँ। यसको बारेमा म लास्टमा भन्छु है। ल त्यो पनि भ्यायो। अनि आउँछ हाम्रो सर्टिङको कुरा। सर्टिङ भनेको के हो त? सर्ट भनेको के हो? अब सर्ट भनेको जस्तै हामीले यसलाई म बुलेटबाट हटाउँछु है, यसलाई बुलेटबाट हटाउँछु, मल्टिलेभल बुलेटबाट हटाइदिएँ मैले, नन गरिदिन्छु यसरी। यसलाई म के गर्छु, ब्याक स्पेस थिचेर अलिकति मिलाउँछु है। ल किनकि मैले सर्टिङ बुझाउनु पर्ने हुन्छ। सर्ट भनेको के हो? अल्फाबेट अनुसार मिलाउने है, अल्फाबेट अनुसार मिलाउने। जस्तै मैले के यो राम सीता गीता लेखेको छु। अब यो सुरुमा अल्फाबेट अनुसार जस्तै ए नाम भएको छिटो आओस्, बी नाम भएको पछि आओस्, त्यस्तै अल्फाबेट अनुसार मिलाउनु परेमा सर्टको परेको छ है। ठ्याक्कै यहाँदेखि एरेन्ज गर्नु परेमा अब मैले प्याराग्राफमा सिलेक्ट भएको छ, एसेन्डिङ गरेपछि अगाडि ए आउँछ, अगाडि एदेखि बी आयो, लास्टमा टी गयो, पछाडि टी आएपछि अब के आउँछ हाम्रो डिक्रिजिङ भनेको के हो त? अब डिक्रिज भनेको सुरुमा जेडदेखि स्टार्ट हुन्छ एसम्म है। ल यो बुझ्नु होला। अब यो मात्र होइन, हामीले के पनि काम गर्न सक्छौँ। हामीले यहाँ हेर्नु होला 1 10 12 4 कति हुन्छ भन्दाखेरि 5 6 यसरी मैले ऱ्यान्डम नम्बर हालेँ है। अब यसलाई मैले सिलेक्ट गरेँ, यसलाई म इन्टर गरेर तल ल्याउँछु है। ल अब यसलाई मिलाउनु पऱ्यो भने जस्तै एक छिटो आओस्, दुई छिटो आओस्, त्यो गर्नु पऱ्यो भने सिलेक्ट गरेर मैले यहाँदेखि मिलाउन सक्छु क्या। सर्टिङमा गएर एसेन्डिङ गरेपछि सुरुमा के आउँछ, 12 आइदियो, पछाडि ठुलो अङ्क सानो गइगयो, डिसेन्डिङ गरेपछि ठुलो अङ्क अगाडि आइदिन्छ है, ठुलो अङ्क अगाडि आइदिन्छ है, ठुलो अङ्क अगाडि आयो। यसरी काम गर्न सकिन्छ हामीले के त, कसको त सर्टको कुरा। अनि हाम्रो यहाँदेखि डेट पनि मिलाउन सक्छौँ, तिनवटा कुराहरू पनि मिलाउन सक्छौँ, यो पनि भ्यायो है। अनि आउँछ हाम्रो बोर्डरहरू। यहाँदेखि बोर्डर राख्नु परेमा जस्तै सिलेक्ट गरेँ मैले, सिलेक्ट गरेर यहाँदेखि टप तल बोर्डर राख्नु परेमा, टपमा राख्नु परेमा, लेफ्टमा राख्नु परेमा, राइटमा राख्नु परेमा, हेर्नु होला है राइटतिर यहाँ जस्तै मैले राइटमा क्लिक गर्दै राइटमा आइदियो बोर्डर। अब यहाँ गएर मैले राइट नो बोर्डर गरिदिन्छु, नो बोर्डर भइहाल्छ। अल बोर्डर भएपछि सबैतिर बोर्डर भइदियो। यसरी हामीले बोर्डर राख्न सकिन्छ। अल बोर्डर जस्तै मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर अल बोर्डर गरिदिन्छु, यसरी बोर्डर भयो। यसरी हामीले बोर्डरहरू राख्न सकिन्छ। अनि आउँछ हाम्रो तल सेडिङ ड्रइङहरू। यो चाहिँ मैले लास्टमा हजुरलाई अरू क्लासमा भनेको छु, यो चाहिँ हामीले छुट्टै क्लास हुनेछ, प्रोजेक्टहरू पनि मैले गराउने छु। ल यो पनि भ्यायो। अनि आउँछ हाम्रो के त सर्टको कुरो, के त सर्ट, ओ सरी हाइड, हाइड बटन है, हाइड बटन, यसलाई के भन्छन् त हाइड। अब यो हाइड बटन क्लिक गरेपछि हाम्रो के आइरहेको छ है, केही देखिरहेको छैन साथीहरू। हामीले के छ यसमा हाइड बटनमा कहाँ कहाँ इन्टर गरेछौँ त, यो भनेको कहाँ कहाँ इन्टर गरेछौँ त्यो भन्छ के। जस्तै यहाँ इन्टर गरेछौँ, यहाँ इन्टर गरेछौँ र कहाँ कहाँ स्पेस गरेछौँ, यो डट पनि आएको छ। यो डट भनेको कहाँ कहाँ स्पेस गरेछौँ। डबल, जस्तै मैले डबल स्पेस गरेपछि दुईवटा डट आइदियो, डबल इन्टर गरेपछि दुईवटा यो आइदियो के। यसले के भनिरहेको छ, कहाँ कहाँ इन्टर गरेछौँ, कहाँ कहाँ स्पेस गरेछौँ भनिरहेको छ। अरू यसले केही भनिरहेको छैन के। यसले खास यसको एमएस वर्डमा खासै प्रयोग त हुन्न, तर धेरैजनाले के प्रयोग गर्छन्, इरर पत्ता लगाउन प्रयोग गर्छन् के। कहाँ डबल इन्टर छ, डबल इन्टर भएपछि यस्तो दिएपछि दुईवटा दुईवटा देखायो, इरर पत्ता लगायो। अनि जस्तो यो दुईवटा डट देखायो, इरर पत्ता लगायो। यसरी हामीले इरर पत्ता लगाउनलाई पनि प्रयोग गर्न सकिन्छ, यो बुझ्नु पऱ्यो है। ल यो पनि भ्यायो। अब प्याराग्राफ ग्रुपको सम्पूर्ण मैले भनिसकेको छु क्या, धेरै छैन। अब प्याराग्राफमा यति नै रहेछ। यहाँदेखि मैले सम्पूर्ण यो मल्टिलाइनहरू यो सम्पूर्ण पढिसकेछ। ल यो पनि भ्यायो। अनि आउँछ हाम्रो स्टाइल ग्रुप के। स्टाइल ग्रुपमा हामीले के गर्छौँ त, धेरै हामीले स्टाइल ग्रुपमा खासै गर्दैन, म साइड बटनहरू हटाइदिन्छु है। अब स्टाइल ग्रुपमा धेरै टुल्सहरू छैनन्, मात्र स्टाइल दिने टुल्सहरू छन्। स्टाइल कसरी दिने, यसको स्टाइल ग्रुपको लागि म छुट्टै एउटा के गर्न सक्छु भन्दाखेरि ऱ्यान्डम टेक्स्ट ल्याउँछु, यस्तरी प्याराग्राफ भएको 10वटा लाइन भएको 5वटा प्याराग्राफ ल्याउँछु यस्तरी है। ल ल यो भयो। अब यो मैले के गर्छु, स्टाइल दिनु पर्यो भने जस्तै मैले सिलेक्ट गरेँ, यस्तरी सिलेक्ट गरेर यहाँदेखि स्टाइल दिन सक्छु के। यसरी अलिक स्टाइल भयो नि त, भयो यी अलिकति स्टाइल दिनलाई पनि प्रयोग गरिन्छ र कम हेडिङ दिनलाई के, हेडिङ 1 हेडिङ 2 हेडिङ 3 दिनलाई। अब खास यसको के प्रयोग हुन्छ हेडिङ 1 हेडिङ 2 भन्दाखेरि, अब हेडिङ हामीले हेडिङ त दिन्छौँ, ठुलो गर्छौँ, तर कम्प्युटरलाई पनि थाहा हुनु पर्यो यो हेडिङ हो भनेर के। किन थाहा हुनु पर्यो? किनकि कम्प्युटरले के गरिदिन्छ, यो एमएस वर्डले एउटा टुल्स प्रोभाइड गरेको हुन्छ के। कस्तो टुल्स? टेबल अफ कन्टेन्ट बनाइदिने के। जस्तै हामीले हेडिङ 1 भनेर यदि हामीले बनाइदियौँ भने यसमा केले के गरिदिन्छ, हेडिङ यो हेडिङ हो, यसलाई टेबल अफ कन्टेन्टमा राख्नुपर्छ भनेर के त बनाइदिन्छ के। टेबल अफ कन्टेन्ट भनेको के हो भन्नुहुन्छ भने टेबल अफ कन्टेन्ट भनेको हाम्रो किताबको अगाडि हेडिङहरू हुन्छ, यो हेडिङ यति पेजमा छ, यो हेडिङ यति पेजमा छ भनेर भन्छ के। त्यो बनाउन हाम्रो स्टाइल ग्रुपको मेन प्रयोग हो। ल यति बुझेपछि मैले एउटा टेबल अफ कन्टेन्ट हेडिङको प्रयोग गरेर बनाएर देखाउँछु है। ठ्याक्क मैले यहाँदेखि स्टाइल त दिन मैले सिकाएँ, सिलेक्ट गरेर यहाँदेखि यस्तो स्टाइल दिएँ, यी अलिकति स्टाइल त दिएँ, यी स्टाइल त दिन प्रयोग भइरहेछ। अनि हामीले के दिन त, हेडिङहरू दिन मैले कम्प्युटर भन्ने हेडिङ, कम्प्युटर हेडिङ बनाएँ है फर्स्टमा। अनि मैले कन्ट्रोल इन्टर गरेँ, अर्को पेजमा जान्छ। अनि मैले गराइदिएँ पार्ट्स अफ कम्प्युटर भन्ने बनाइदिएँ होइन। अनि यति गरेर मैले के गर्छु भन्दाखेरि कन्ट्रोल इन्टर, अनि मैले मल्टिमिडिया भन्ने सिकाएँ, मल्टिमिडिया भन्ने बनाइदिन्छु है यस्तो। अब यसलाई म हेडिङ बनाउँछु, ठ्याक्क सिलेक्ट गर्छु, यस्तरी सिलेक्ट गर्छु, हेडिङ 1 बनाउँछु के। फर्स्ट हेडिङ यो भयो र हेडिङ 2 बनाइदिन्छु यसलाई, हेडिङ 2 यस्तो हेडिङ 2 भयो। अनि म यसलाई के बनाइदिन्छु, हेडिङ 3 बनाइदिन्छु यस्तो। अब हेडिङ 3 अटोमेटिक हेडिङ 4 आउँछ के, किनकि आवश्यकता त पर्छ हेडिङ 4 पनि। ल अब यति भएपछि मैले अगाडि हुन्छ, किताबको अगाडि हुन्छ त्यो हाम्रो टेबल अफ कन्टेन्ट्स त। अब मैले यसैको इन्टर गरेर अलिकति माथि क्लिक गर्छु। अब यहाँ मैले के गर्छु त, यहाँ हामीले रिफरेन्समा जान्छौँ, टेबल अफ कन्टेन्ट भन्ने आउँछ, अनि यहाँदेखि कन्टेन्ट भन्ने आउँछ, टेबल अफ कन्टेन्ट जुनसुकै एउटा सिलेक्ट गर्नुलाई यस्तो सिलेक्ट गरिदिएँ। कम्प्युटर भन्ने 2 पेजमा छ, पार्ट्स अफ कम्प्युटर भनेको 3 पेजमा छ, मल्टिमिडिया भनेको 4 पेजमा छ। यसरी हामीले के गर्न सक्छौँ त, के गर्न सक्छौँ, हाम्रो कामहरू गर्न सक्छौँ टेबल अफ कन्टेन्ट। अब यो भनेको कम्प्युटरको भित्र पार्ट्स अफ कम्प्युटर मल्टिमिडियालाई के गर्नु पर्यो, बाहिर अलिक अगाडि ल्याउनु पर्यो भने हामीले के गरिदिन्छौँ, यहाँदेखि इन्सेटमा गएर कन्ट्रोल थिचेर मैले कन्ट्रोल थिचेर मल्टिमिडियामा क्लिक गर्नु होला, त्यसैमा जान्छौँ। यस्तरी सिलेक्ट गरेर मैले हेडिङ 1 गरिदिन्छु यस्तरी। यो ठुलो हेडिङ 1 भनेको ठुलो हेडिङ हो नि त। अब मैले फेरि कन्ट्रोल जी गर्छु, 1 पेजमा जान्छु, 1 पेज यो मैले अगाडि भनेको थिएँ, त्यो 1 पेजमा आएँ। अनि मैले यसलाई अपडेट गरिदिन्छु, अपडेट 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 इन्टायर टेबल गरिदिन्छु है। ओके, यी भयो। यी मल्टिमिडिया भनेको अगाडि आयो, हेडिङ 1 भनेको ठुलो हो, हेडिङ 2 भनेको के हो त सानो। हेडिङको भित्र पनि हेडिङ राख्नु पर्यो भने हेडिङ 2 राख्नु पर्यो, नत्र के राख्नु पर्यो हेडिङ 1 हेडिङ 1 हेडिङ 1 छुट्टै छुट्टै टपिक छ भने त्यसरी राख्नु पर्यो है। ल यसरी हामीले के गर्न सक्छौँ त, काम गर्न सक्छौँ। अब जस्तै मैले कम्प्युटरमा जानु परेमा कम्प्युटरमा कन्ट्रोल थिचेर कम्प्युटरमा क्लिक गर्नुलाई कम्प्युटरमा आएँ। अब यसरी हामीले के गर्न सक्छौँ त टेक। अब पार्ट्स अफ कम्प्युटरमा मैले कन्ट्रोल थिचेर क्लिक गर्छु भने यसमा आइहाल्छु। यसरी हामीले के गर्न सक्छौँ त, स्टाइल ग्रुपको काम गर्न सक्छौँ है। ल बुझ्नुभयो? केही कन्फ्युजन छ? कन्फ्युजन छ भने कमेन्ट बक्समा के गर्नु होला त, कमेन्ट गर्नु होला, केही बुझेन कि प्रक्रिया दिनु होला। ल त्यसपछि हाम्रो आउँछ के त एडिटिङ ग्रुप। हाम्रो के त स्टाइल भएपछि, स्टाइल ग्रुप भएपछि हाम्रो आउँछ एडिटिङ ग्रुप। एडिटिङ ग्रुपमा हाम्रो फर्स्टमा छ फाइन्ड। फाइन्ड भनेको हाम्रो के हो त, फाइन्ड भनेको हाम्रो खोज्नु हो। जस्तै हामीले सयवटै पेजमा काम गरिरहेको छौँ भने हामीले भिडियो भन्ने केही वर्ड्स खोज्नु पर्यो भने लाइन बाई लाइन खोज्न त जान्नौँ हामी, त्यसको लागि हामीले के गर्छौँ, फाइन्डको प्रयोग गर्छौँ के। यदि कुनै पनि टेक्स्ट वा लाइन वा कुनै पनि वर्ड्सलाई खोज्नु परेमा फाइन्डको प्रयोग गर्ने भनेर बुझ्नु होला। हजुरहरूलाई म के त किताबको पनि व्यवस्था गराइदिन्छु, त्यो फ्रीमा हुन्छ, हाम्रो फ्रीमा हजुरहरू किताब बेसिक कोर्सको फ्रीमा हामीले पिडिएफ मैले ई बुक दिनेछु, त्यो चिन्ता नलिनु होला। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई थिच्नु होला। ल फाइन्ड भनेको मैले के भने खोज्नु हो। जस्तै हामीले धेरै पेजमा काम गरिरहेको छौँ भने कुनै पनि वर्ड्सलाई खोज्नु पर्यो भने फाइन्डको प्रयोग गर्छौँ। जस्तै हामीले नर्मली खोज्दाखेरि हाम्रो टाइम कन्ज्युम हुन्छ, त्यसैले हामीले फाइन्डको प्रयोग गर्छौँ। र फाइन्डमै मैले क्लिक गर्छु, यसको सर्टकट फर्म चाहिँ हाम्रो कन्ट्रोल एफ हो। कन्ट्रोल एफ थिचेपछि हाम्रो फाइन्ड खोज्छ। जस्तै कन्ट्रोल एफ यस्तो नि, जस्तै मैले भिडियो खोजिरहेको छु, यस्तो भिडियो खोजिरहेको छु भने यस्तरी फाइन्ड गरेर यस्तो मैले इन्टर गरिदिन्छु के। अनि यहाँ हेर्नु न, जहाँ जहाँ भिडियो छ उसले के गरिदिरहेछ, हाइलाइट गरिदिरहेछ के। यस यहाँ लाइन पनि भनिदिरहेछ, पेज नम्बर पनि भनिदिरहेछ, कुन कुन पेजमा छ, हेडिङमा पनि भनिदिरहेछ, यो हेडिङहरू पनि दिइरहेछ के। 20वटा छ, रिजल्ट 1 अफ 20 भनिरहेछ के। 20वटा हाम्रो के त यहाँ हेर्नु होला है, यो 20वटा छ है। ल ल फाइन्डको बुझ्नुभयो, यो फाइन्डको हाम्रो यो हो के, खोज्नु पऱ्यो भने। अनि आउँछ हाम्रो रिप्लेस। रिप्लेस भनेको चेन्ज गर्नु। जस्तै हामीले के गरेछौँ, भिडियोको ठाउँमा हामीले कम्प्युटर राख्नु पर्यो भने नर्मल्ली 20वटै ठाउँमा त हामीले चेन्ज गर्न जान्नौँ, त्यसको लागि हामीले 20वटै एकैचोटिमा 20वटा चेन्ज गर्नु पर्यो भने भिडियोको ठाउँमा कम्प्युटर राखिदिनु पर्यो भने रिप्लेसको प्रयोग गर्छौँ के। इक्जाम्पलको लागि हजुर थ्री इडियट फिल्म हेर्नुभएको छ कि नै थ्री इडियट? ल कमेन्ट बक्समा भन्नु होला, म जसले कमेन्ट गर्छु त्यसलाई म हर्ट दिन्छु। ल थ्री इडियटमा के हुन्छ भन्दाखेरि हाम्रो जुन आमिर खान हुन्छ नि, चमत्कारलाई बलात्कार बनाउँछ होइन, याद भयो, पक्कै याद भयो। ल त्यस याद भयो भने के हुन्छ, रिफ्रेस, त्यो रिफ्रेसको प्रयोगले बनाउँछ है। ठ्याक्क रिफ्रेसमा जानु होला, यसको सर्टकट फर्म कन्ट्रोल यच हो है। कन्ट्रोल यच गरेपछि रिफ्रेस खुल्छ। अब फाइन्ड भन्नु what भनेको यो चाहिँ हामीले के चेन्ज गर्ने हो त, जस्तै भिडियो चेन्ज गर्ने हो भने कम्प्युटर जुन जे चेन्ज गर्नुपर्छ, कुन वर्ड चेन्ज गर्नु, कुन सेन्टेन्स चेन्ज गर्नुपर्ने छ, त्यो सेन्टेन्सलाई यहाँ लेख्नु पऱ्यो के। खास सेन्टेन्सको लागि त युज हुन्न, किनकि सेन्टेन्स भनेको एउटै एउटा प्याराग्राफमा एउटै लाइन हुन्छ नि त, एउटै युनिक हुन्छ सेन्टेन्सहरू त, त्यसैले वर्ड्सहरू त हाम्रो सेम सेम हुनसक्छ नि त, शब्दहरू। अब भिडियोलाई मैले के बनाइरहेको छु, कम्प्युटर बनाइरहेको छु है, यस्तो कम्प्युटर, यस्तो कम्प्युटर लेखिदिएँ। अनि रिप्लेस भन्ने छ। रिप्लेस भनेको अब के हो त, पालै पालो एक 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 एकवटा हाम्रो रिप्लेस गरिदिन्छ। रिप्लेस अल भनेको के हो त, डाइरेक्ट के गर्छ यसले, रिप्लेस गरिदिन्छ कि सबै जतिवटा छन् मैले चाहिँ सबै चाहिन्छ। फाइन्ड what भने फाइन्ड नेक्स्ट भनेको एउटा एउटा खोज्दै जान्छ, यसले खोज्दै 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 जान्छ, रिप्लेस अल गरिदिन्छु मैले। त्यसले मैले एउटा रिप्लेस भयो, एउटा भेटायो भनेर चाहिँ I made replaces, what do want to search rest of the document, yes भन्छु। 18वटा गरिदिएँ मैले रिप्लेसमेन्ट भनिरहेको थिएँ के, we made 18 replacement, yes गरिदिन्छु। 20 गरिदियो के, टोटल 20वटा। अघि नै मैले भिडियो कतिवटा भइरहेको थिएँ भनेको थिएँ 20वटा, अहिले यसले पनि 20वटा कम्प्युटर बनाइदियो यसले के। अब क्लोज गरिदिन्छु। अब मैले के गर्छु, फाइन्डमा गएर कम्प्युटर सर्च गर्छु के, यस्तरी यस्तरी कम्प्युटर सर्च गरिदिन्छु, कम्प्युटर सर्च गरिदिन्छु। अब हेर्नु होला, जहाँ जहाँ भिडियो थियो त्यहाँ त्यहाँ कम्प्युटर आयो, बुझ्नुभयो। अब हजुरको के काम, अब हजुरले कम्प्युटरको ठाउँमा भिडियो बनाउनु होला, जसले जसले बनाउँछ उसले के गर्नु होला त, कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म हजुरको कमेन्ट पढ्नेछु सबैको है। ल यो भएपछि हामीले जान्छौँ, रिफ्रेसको पनि भयो, अब छैन गो टु अप्सन त भयो, अब ल गो टु पनि आयो है। ल गो टुको काम के हो, ए भर्खर आयो होइन, अघि नै मैले गो टुको प्रयोग देखाएको थिएँ, के हो त, यहाँदेखि मैले गो टुको अप्सन के हो, कन्ट्रोल जी भनेको सर्टकट फर्म हो यसको, कन्ट्रोल जी भनेको सर्टकट फर्म। अब गो टु भनेको कहाँ जाने हो त, अब हामीले घर जाँदाखेरि कलेज जाँदाखेरि एउटा बाटोमै त जान्छौँ, त्यस्तै हामीले यसमा के छ भने पेजहरू धेरै हुन्छन् के, जस्तै हामीले पेज फर्स्टमा छ, जस्तै हामीले 100वटा पेज छन् भने स्क्रोल गर्दै गर्दै 100मा जाँदा जाँदा टाइम लाग्छ नि त। त्यसको लागि के छ हाम्रो रिफ्रेसमा जाने, गो टुमा जाने, त्यहाँदेखि 100 पेजमा जानु पऱ्यो, म 100 100मा इन्टर गरिदिन्छु, यस्तो 100मा आइदिन्छु। अहिले चाहिँ 100 पेज छैन कि, त्यसले लास्ट पेज 5 पेजमा लगिदिरहेको छ यसले। जस्तै 1मा जानु परेमा 1, जस्तै मैले 2मा जानु परेमा 2, जस्तै 3मा जानु परेमा 3, यसरी के काम गरिरहेको छ यसले। गो टु सेक्सन छ, लाइन छ, बुकमा के हामीले पछिल्लो क्लासमा पढ्नेछौँ, पछाडि पढ्दैछौँ। ल आजलाई चाहिँ यो हाम्रो गो टुको पेजको मात्र हेर्छौँ है। कन्ट्रोल जी गर्छ मैले, कन्ट्रोल जी भनेको हो है यसको सर्टकट फर्म। पेजमा गएर पेजको काम गर्नु सक्नुहुनेछ। ल यो पनि भयो है। अनि आउँछ त्यसपछि हाम्रो के आउँछ त, सिलेक्ट भन्ने आउँछ के। सिलेक्ट भनेको के सिलेक्ट गर्ने त, सिलेक्ट अल छ, सिलेक्ट अल भनेको जति पनि टेक्स्टहरू छन् त्यो सिलेक्ट भइदिने, या कन्ट्रोल ए पनि भन्छ नि यसलाई, कन्ट्रोल ए है। ल यो भएपछि हामीले जान्छौँ यो, यसपछि हामीले सर्टकटको भिडियोहरू पढ्नेछौँ है। सर्टकट मैले ल्याउने छु, सर्टकटको भिडियो हुन्छ एमएस वर्डमा जति पनि सर्टकट काम लाग्ने सर्टकटहरू मैले सम्पूर्ण हजुरलाई बताउने छु। ल सिलेक्ट अब्जेक्ट भन्ने छ, यो बुझाउनलाई हजुरलाई मैले सेपहरूलाई प्रयोग गर्न सक्छु। इन्सर्टमा गएर सेपहरू लिन्छु है, यस्तरी यस्तरी सेपहरू लिन्छु।
ल यो भयो। ल अब यसलाई सिलेक्ट गर्नु परेमा, डाइरेक्ट सबैलाई सिलेक्ट गर्नु परेमा के परेको हुन्छ त? सिलेक्ट अब्जेक्टको परेको हुन्छ। यो चाहिँ याद राख्नु होला। यसपछि पनि हामीले सर्टकट की पनि भ्याएर हामीले प्रोजेक्टहरू, सिम्पल प्रोजेक्टहरू बनाउनेछौँ। अनि बल्ल इन्सर्ट मेनुको के गर्नेछौँ त? हामीले टुल्सहरू पढ्नेछौँ है। ल के गर्छ हामीले सिलेक्ट अब्जेक्टमा जान्छौँ। सिलेक्ट अब्जेक्टमा गएर के गर्छौँ? यस्तरी सिलेक्ट गर्छौँ के सिलेक्ट भयो भयो, यसरी सबै सिलेक्ट गरिदिन्छ के यसले। सिलेक्ट अब्जेक्ट यो काम हो, सिलेक्ट अब्जेक्टको काम। अनि आउँछ हाम्रो select all text similar formatting, यसलाई छाडिदिउँ, लास्टमा मैले भन्नेछु। अनि आउँछ सिलेक्सन प्यानल। सिलेक्सन प्यानल के हो त? सिलेक्सन प्यानल भनेको यसलाई हामीले लेयर भन्छौँ के, सेपहरूको लेयर भनेर बुझ्न सक्छौँ। अब यहाँदेखि आँखा बन्द गरेपछि हराउँछ के, आँखा बन्द गऱ्यो हरायो के। अहिले माथि तल गर्न सकिन्छ के, यी मैले माथि गरेँ माथि आयो, तल गरेँ तल आइदिन्छ नि त। जस्तै मैले यो छ नि त, अब यसलाई माथि गर्नु पर्यो होइन, यसरी माथि गरिदिएँ कि यी माथि आयो। यसरी काम गर्न सकिन्छ सिलेक्सन प्यानलमा। यसको खास काम यही मात्र हो, आँखाहरू बन्द गर्न, तल माथि गर्न के, तल माथिहरू माथि तल ल्याउन, यही हो खास सिलेक्सन प्यानल। बुझ्नुभयो? ल बुझेपछि हामीले जान्छौँ के त लास्ट हाम्रो के बचेछ, select all text with similar formatting भनेको सिमिलर फर्मेटिङ भएको सबै टेक्स्टलाई सिलेक्ट गर। जस्तै हामीले सेम सेम फर्मेटिङ गरे हुन्छौँ नि त। जस्तै मैले इक्जाम्पलको लागि हजुरलाई यसमा मैले यो टुल लिएको छु, अनि अलिकति मैले यसमा सिलेक्ट गरेर अलिकति ठुलो गर्छु होइन, ठुलो गरेर टाइम्स न्यु रोमन गरिदिन्छु है, टाइम्स न्यु रोमन गर्छु, बोल्ड गर्छु, कलरफुल गरिदिन्छु होइन। अब मैले सेम यही फर्मेटिङ कहाँ राखिदिन्छु, यसमा पनि राखिदिन्छु है, यसमा पनि राखिदिन्छु। अब हेर्नु होला अलिकति धेरै भयो होइन, अलिकति म यस फर्मेटिङहरू कसमा राखिदिन्छु, अलिकति यसमा मात्र गर्छु, अलिकति यस्तो है। ल अब हेर्नु होला है, यहाँ क्लिक गरेँ, सिलेक्ट सिमिलर फर्मेटिङ सिलेक्ट भयो, सबै सिलेक्ट भयो। जति पनि सिमिलर फर्मेटिङ के, जस्तै बोल्ड भएको, इटाली भएको, टाइम्स न्यु रोमन भएको, 16 फन्ट भएको, कलर यस्तो भएको जति पनि हुन्छ नि त्यो सिलेक्ट गरिदिन्छ के। यो चाहिँ हामीले के गर्नु, same same similar formatting select गर्दाखेरि सेम सिमिलर फर्मेटिङको प्रयोग गर्छौँ के। सिलेक्ट सिमिलर फर्मेटिङ जस्तै कलर सेम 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 हामीले डिजाइन बनाएको टेक्स्टलाई सिलेक्ट गर्नु परेमा सिमिलर फर्मेटिङको प्रयोग गर्छौँ। ल यो सबै भयो। मैले के भन्छु भनेको थिएँ हजुरलाई, यो हाम्रो स्केल चलाउन भन्छु भनेको थिएँ। ल हजुरहरूलाई म स्केल चलाउन नि सिकाउँछु, धेरैजनालाई थाहा हुन्न है यो। ल राम्ररी हेर्नु होला, यहाँसम्म आइसक्नु भएको छ भने केही त गर्नुहुन्छ जीवनमा, मलाई के छ आशा छ। ल मैले यहाँदेखि बुलेट लिन्छु। ल बुलेट लिएपछि अब मैले यहाँ नम्बर बुलेट लिएँ। ल अब मैले हजुरलाई स्केल चलाउन सिकाउँछु है। सिलेक्ट गरेर अब मैले अलिकति जुम गरेँ, हजुरलाई जुम कन्ट्रोल थिचेर स्क्रोल घुमाएपछि जुम हुन्छ, त्यो मैले भनिसकेको छु। ठ्याक्क मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर यो छ नि, यो चाहिँ हाम्रो बुलेट हो के, बुलेटलाई सार्नु परेमा के, यो चाहिँ बुलेटलाई सार्नु परेमा, यो बुलेट यो सुरुको यो छ नि, यो सुरु एक्लै हुन्छ, यो बुलेटलाई सार्नु परेमा बाइचान्स कहिलेकाहीँ यस्तो नि हुन्छ के, यस्तो यो दुवै यो बुलेट नराखे पनि यस्तो हुन्छ कि यस्तो, तर यो माथिको सार्नु पऱ्यो, बुलेट सार्नु परेमा है, माथिको सार्नु पऱ्यो। अनि आउँछ हाम्रो यहाँदेखि टेक्स्टलाई सार्नु परेमा यो सेपको माथि क्लिक गरेर अलिकति यसरी सार्न सकिन्छ। ठ्याक्क अलिकति यो टेक्स्टलाई सार्नु परेमा। अब दुवै सँगै सार्नु परेमा के गर्न सकिन्छ, तल छ हाम्रो यहाँ तल एउटा इन्डियन नाम आइरहेछ, सेप छ, ट्रायङ्गल भन्ने सेप, ट्रायङ्गलको सेप छ, त्यसमा क्लिक गरेर यस्तो सँगै सार्न सकिन्छ। यो भयो के। ल स्केल चलाउन पनि हाम्रो के त भ्यायो। अब यति भएपछि हाम्रो होम ट्याबको सम्पूर्ण मैले एक्सप्लेन गरिसकेको छु। आजको लागि यति नै। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला, नजिकैको बेल आइकनलाई थिचेर अन गर्नु होला र कमेन्ट बक्समा केही प्रतिक्रिया दिनु होला। हवस् त, धन्यवाद।